नमस्कार दर्शकवृन्दहरू, आजको कथा रहेको छ सातौं सूर्य, ओडिसाको एक लोककथा। यो कथा प्रथम बुकबाट प्रकाशित रहेको छ। यस कथालाई लेखिएको छ भुवनेश्वर वर्कसप फर चिल्ड्रेनद्वारा बनाइएको हो र यसलाई अनुवाद गर्नुभएको छ अम्बिका गिरीज्यूले। कथा सातौं सूर्य, ओडिसाको एक लोककथा। धेरै पहिले आकाशमा सातवटा सूर्य हुन्थे। तिनका किरणले धरतीमा यति तातो फ्याँक्थे कि मान्छेहरू सहनै सक्दैनथिए। मुन्डा नाम गरेको जनजाति परिवारका सातजना दाजुभाइले ती सबै सूर्यलाई सिध्याउने निदो गरे। उनीहरूले सूर्यहरूमाथि धनुष बाण चलाए। यसरी उनीहरू छवटा सूर्य सिध्याउन सफल भए। सातौं सूर्य भने एउटा पहाडले छेलिएर लुकेको थियो। सूर्यहरूको हत्या भएपछि चारैतिर अन्धकार छायो। हरिणले बाघ देख्न सकेनन्। हात्तीहरू रुखसँग ठोकिन थाले। खरायो सिंहमाथि चढ्न पुग्थ्यो, अर्थात् जता पनि गडबडी भइरहेको थियो। यसरी त भएन भनेर सबै जनावरहरूले बैठक बोलाए। एउटा खरायोले सात मध्येको एउटा सूर्य अझै बाँचेको तर पहाडको पछाडि लुकेर बसेको सूचना दियो। अब त्यो सूर्यलाई कसले बोलाउने भन्ने प्रश्न उठ्यो। म बोलाउँछु, सिंह गर्जियो। ऊ जंगलको राजा थियो। सूर्य दाई, हामीसँग लुकेर नबस, बाहिर आऊ र हामीमाथि चम्क, सिंहले गर्जिएर पुकारा गर्यो, तर सूर्यले उसको कुरा सुनेन। त्यसपछि हात्तीले बोलायो। सुँड माथि पुर्याएर उसले भन्यो, ए सूर्य, फर्केर आऊ न। तर सूर्यले उसको कुरा पनि सुनेको नसुनै गर्यो। अब सुन्दर मयूरको पालो आयो। उसले नाची नाची अनुरोध गर्यो, सूर्य महाराज, बिन्ती छ, बाहिर आउनुहोस्। सूर्य टसको मस भएन, लुकेको लुकै गर्यो। एक एक गरेर प्राय सबै जनावरहरूले सूर्यलाई फकाउन प्रयत्न गरे। सूर्यले कसैको कुरो सुनेन। अन्त्यमा कुखुराले सूर्यलाई बोलाउने मौका आफूलाई दिन माग गर्यो। उसको कुरा सुनेर सबै हाँसे। तर सिंह न्यायप्रेमी राजा थियो। उसले भन्यो, कुखुराले पनि एउटा मौका त पाउनै पर्छ। कुखुरो अगाडि आयो र बिस्तारै बास्यो, कुकुरीका। सूर्यले बिस्तारै पहाड पछाडिबाट पुलुक्क च्याएर हेऱ्यो। सबै हेरेको हेरै भए। कुखुराले फेरि बास्यो। यसपालि अलि बल गरेर कुकुरी कहाँ गर्यो। सूर्य थोरै माथि आयो। कुखुरो तेस्रोचोटि बास्यो। यसपालि त भयभरको बल लगाएर बास्यो, कुकुरी कहाँ। फेरि त के थियो र, सूर्य पुरै माथि आयो। धरतीमा झलमल्ल उज्यालो छरियो। चारैतिर उज्यालो नै उज्यालो। सबै जनावर खुसी भए। मान्छेले पनि राहतको सास फेरे। जनावरहरूले मान्छेलाई भने, सूर्यलाई नमार। मान्छेहरूले जनावरले भनेको कुरो माने। त्यही दिनदेखि मिरमिरे बिहानीमै कुखुरा बास्दा सूर्य आकाशमा उदाउँछ र झलमल उज्यालो पार्छ। आजको कथा रहेको थियो सातौं सूर्य, ओडिसाको एक लोककथा। यो कथा प्रथम बुकबाट प्रकाशित भएको हो र यसलाई लेखन तथा चित्राङ्कन गरिएको छ भुवनेश्वर वर्कसप फर चिल्ड्रेनबाट र यसलाई नेपालीमा अनुवाद गर्नुभएको छ अम्बिका गिरीज्यूले। आजको लागि भने म जमिन राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।